नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाझैँ आज पनि हामी अन्तर्संवादका लागि उपस्थित भएका छौँ। कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि हाम्रा प्रिय दर्शक एवं श्रोता राकेश प्रसाद गुप्ताजीले हामीलाई 1001 रुपैयाँ आर्थिक सहयोग गर्नुभएको छ। यसका लागि हाम्रो इन्टायर राष्ट्रिय सवाल यो अभियानको तर्फबाट उहाँ र उहाँको उदात्त सहयोग भावको लागि हामी हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्दै उहाँले जस्तै, गुप्ताजीले जस्तै अन्य हाम्रा श्रोता एवं दर्शकहरूले पनि हामीमाथि र हामीले चलाएको यस अभियानमाथि जोडेर स्नेह भाव र आत्मीय सम्बन्ध देखाउनुहुन्छ भन्ने हामी आशाका साथसाथ गुप्ताजीलाई पुनः एकपटक मुरी मुरी धन्यवाद दिँदै श्यामदाई आजको कार्यक्रम आरम्भ गरौँ, अर्थात् विषयवस्तुतिर अब प्रवेश गरौँ। एउटा कुरो, हिजो नेकपा एमालेको महाधिवेशन 11औं महाधिवेशनले अफिसियल्ली बिदा पायो। अब त्यसको परिणाम के देखियो त भन्दाखेरि जगजाहेर छ, छर्लङ्ग छ। केपी शर्मा ओलीजीलाई जति पहिला जुन किसिमले खेदेको थियो, हार छ, दोषी यी नै हुन्, यी नेतृत्वका लागि लायक छैनन्, हेलिकप्टर चढेर भागेका हुन्, भ्रष्टाचारी हुन्, भ्रष्टाचारीलाई संरक्षण गर्ने हुन्, यिनका छवि धुमिल भइसक्यो, यिनी अब बेकम्मा भइसके, निकम्मा भइसके, यिनीबाट पार्टी चल्दैन, यिनको पार्टीमा ग्रिप पनि छैन भन्ने तमाम र तपसिलका जति पनि ओलीजीको विरुद्धमा जति पनि न्यारेटिभ भाष्यहरू क्रिएट गरेर उहाँलाई पार्टीको नेतृत्वबाट अलग गराउने जुन कोसिस, विश्लेषक भन्नुहोस् या तपाईँको बुद्धिजीवी भन्नुहोस् या अन्य राजनीतिक कार्यकर्ता भन्नुहोस् या नेसनल इन्टरनेसनल पावर सेन्टरका तपाईँको चाहिँ यहाँका स्याडो रिप्रेजेन्टेटिभहरू भन्नुहोस्, यी सबले अनुमान गरेको, यी सबले चाहिँ एक प्रकारले भनौँ न सराप दिएको बराबरको विरुद्धमा हिजो हुँदा हुँदा अब ओलीजीबाट नेतृत्व चाहँदैन, छिमेकी मित्र राष्ट्र चीन पनि विद्यादेवी भण्डारीजीलाई नै नेतृत्व चाहनुहुन्छ, उहाँको चाहिँ पार्टीमा पकड बलियो छ, अब ओलीजी सिद्धियो सिद्धियो भन्ने जुन किसिमको न्यारेटिभ थियो त्यो त अब त भएन। हिजो ओलीजीले त I am the best, I am the pillar भन्ने कुरो हिजो प्रमाणित गरिदिनु भयो। उहाँले आफ्ना कम्पिटेटर ईश्वर पोखरेललाई यति नराम्रोसँग पछार्नुभयो, यति नराम्रोसँग पछार्नुभयो भोटमा है कि फेरि पनि मुन्टो उठाउनु पर्ने अवस्था नै नआउने अवस्था गरेर हार्नुभयो। अब ओलीजीलाई अनि त्यसपछि ओलीजीको शपथ ग्रहण पछाडिको भाषण पनि तपाईँले सुन्नुभयो होला। यो सुशीला कार्कीजीले अब ममाथि, नेकपा एमालेमाथि अब कुनै किसिमको दुर्नियत, कुनियत, बदनियत राख्यो भने यो सरकारलाई हामी ढाल्छौँ भन्ने हुङ्कार पनि व्यक्त गर्नुभयो, स्पष्ट चेतावनी पनि दिनुभयो। ल अब ओली सर्वे सर्वा होइन त हामी एमालेमा श्यामदाई, ल यहाँबाट सुरु गरौँ।
7 दिनभित्र सुरक्षा पनि के एउटा दस्ता कायम गर्नु भनेर त्यो पनि अर्डर दिनुभएको छ, हो कि होइन?
राइट,
तपाईँ 36 साल त याद छ नि तपाईँलाई झाजी, 36 सालको त्यही त जन्म सङ्ग्रहको कुरा है, किन कति भाइहरू मौकामा आउँछन् इन्टरभ्यू लिन, उनीहरू सोचे
म भाग लिएको मान्छे 36 सालको मुभमेन्टमा, विद्यार्थी आन्दोलनदेखि लिएर म भाग लिएको मान्छे व्यक्ति हुँ म पनि।
अघि 36 सालमा सुधारिएको पञ्चायती व्यवस्था कसले जितायो? सूर्यबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, हो कि होइन? र त्यहाँ 3M ले जिताएको हो, मनी, मसल र म्यानिपुलेसन। त्यसको आर्किटेक्ट या म्यानेज गर्ने म्यानेजर को थियो भने सूर्यबहादुरजी हुनुहुन्थ्यो। अहिले हामी के भन्दैथ्यौँ भनेदेखि 12 बुँदेले अब चुनाव राजनीति गर्नुपर्छ भने यिनीहरूसँग यही 3M मात्रै छ। यसपालिको यो जित ओलीजीको जित, जसरी सूर्यबहादुरजीले म्यानेज गर्नुभयो जन्मसङ्ग्रह, त्यसरी नै यहाँ चौथो एम पनि थपियो, त्यसकारण यो जित भएको हो।
त्यो हो महेश बस्नेत। हेर्नुहोस्, money, muscle, manipulation plus management of Mahesh Basnet, 4M को कमाल हो यो। हेर्नुहोस्, यसले के देखाउँछ भन्नुहुन्छ भने यो सँगसँगै हिजो पनि हाम्रो रवि लामिछानेलाई रिहा गर्ने भन्ने आदेश भएको छ। यसैमा जोड्नु पर्यो मलाई। अब 12 बुँदेको कोरम पुग्यो। अब अमेरिकन डिप स्टेट, यो कट्टरपन्थी मुस्लिम सङ्गठन, आतङ्कवादी सङ्गठन, मुस्लिम सङ्गठन र उनीहरूले सञ्चालन गरेको भारतीय विपक्षी दलहरूको चाहिँ फेरि पुनर्जागरण भएको छ। मलाई भन्नुहुन्छ भनेदेखि हामी बाँकेको छेद जाग्यो भन्छौँ नि हामी, हो कि होइन? यो 12 बुँदेको पिशाच फेरि जागेको छ। यसबाट चाहिँ नेपाल र नेपाली जनता सजग हुनुपर्छ। म तपाईँको ओपनिङ उसको चाहिँ यति नै जवाब दिन चाहन्छु।
होइन, जसरी ओलीजीले हिजो आफूलाई रिइस्ट्याब्लिस गर्नुभयो भने, पुनर्स्थापना फेरि गर्नुभयो नि एमालेमा, उहाँ नै इनहेरेन्ट एलिमेन्ट हो भन्ने कुरा त देखियो त। अब राजनीतिक विश्लेषण गर्नेहरू चाहे त्यो देशी एलिमेन्ट हुन् चाहे त्यो विदेशी एलिमेन्ट हुन्, अब ओलीलाई कुन रूपमा लिन्छ त श्यामदाई?
मैले भनिहालेँ नि, यसलाई अझ म होइन,
अब उहाँलाई बाइपास गर्ने, उहाँलाई माइनस गर्ने, उहाँको कुरा नसुन्ने र उहाँको चाहिँ रोल नेसनल पोलिटिक्समा रोल नहुने भन्ने कुरा त अब त भएन नि।
हेर्नुहोस्, एउटा मात्रै व्यक्ति भित्र थियो जेलमा, त्यो हो रवि लामिछाने। अहिले जति पनि पार्टी छन् तिनीहरू यही संविधान, यही व्यवस्थामा आधारित चुनावमा भाग लिन तयार छन्, हो कि होइन? अझ भन्नु पर्यो, भनौँ भनेदेखि पुनर्स्थापनामा अब बल पुग्यो भनेको, 12 बुँदेको पिशाच जाग्यो भनेको कारण थियो। अब तपाईँलाई म अलिकता इलाबोरेट गरिदिउँ हाम्रो दर्शकहरूको लागि पनि। 36 सालमा सुधारिएको पञ्चायती व्यवस्था र पञ्चायती व्यवस्थाको बिचको जन्मसङ्ग्रह थियो। त्यसको रिजल्ट 45-55 आउँछ भनेर मैले पहिलेका मेरा इन्टरभ्यूहरूमा हाम्रो कुरामा मैले भनिसकेको छु।
दृष्टान्त तपाईँले प्रस्तुत गर्नुभएको थियो।
त्यो कसको मुखबाट मैले सुने भनेदेखि त्यस बेलाको सूर्यबहादुरजीको प्रमुख स्वकीय सचिव नरेन्द्र कटवालजीको, त्यो पनि उहाँको मुखबाट फुस्केको हो त्यो अघि। त्यस्तै हामीले 80-20 को रिजल्ट आउँछ,
ओलीजी स्वयं आफैले भन्नुभएको थियो
सुन्नुहोस् न, ओलीजीभन्दा पहिले महेश बस्नेतको मुखबाट आएको थियो, त्यसपछि ओलीजीले त्यसलाई डिटो गरेको हो। भनेपछि यो त म्याच फिक्सिङ जस्तो हो नि त। तपाईँ एउटा चिज हेर्नुहोस्, करिब करिब उसले प्रिडिक्ट गरेको 80-20 को बदलामा 76 र 34 आएको छ, 24 आएको छ। हेर्नु, मैले निकाल्दा होइन, त्यसलाई के भन्छन् भने जस्तो क्रिकेटमा म्याच फिक्सिङ गरेर चाहिँ फलानुलाई समात्यो, ब्याटिङ समात्यो भनेर न्युज आउँछ कि आउँदैन?
डेटा एनालाइसिस गर्दा।
त्यहाँको क्याप्टेनले मिलेको हुन्छ, बोलर मिलेको हुन्छ, ब्याट्सम्यान मिलेको हुन्छ।
म्याच फिक्सिङ भनेको हामीले सजिलो शब्दमा बुझ्यो भने दुर्नियतपूर्वक चाहिँ गरेको यो चाहिँ जालो हो।
अब यो सब चिज गर्नको लागि के चाहिन्छ? मनी चाहिन्छ, मसल चाहिन्छ, म्यानिपुलेसन चाहिन्छ र म्यानेजमेन्ट चाहिन्छ। हेर्नु, फेरि फर्चुनेटली म्यानेजमेन्ट पनि एमएलए गरेको छ। यो सबै श्रेय कसैलाई जान्छ भनेदेखि महेशलाई जान्छ, नभएदेखि यी जति अरू फुरफुर गरेका छन्, चाहे त्यो विष्णु पौडेल हुन्, चाहे विष्णु रिमाल हुन्, चाहे के पृथ्वी सुब्बा हुन्, अरू जोसुकै हुन्, सुपारी टारबाट ओलीजीलाई इस्ट्याब्लिस गरेर संरक्षण दिएर आफ्नो ज्यान खतरामा राखेर पनि महेश भाइले यतिसम्म पुर्याइदिएको हो। नभएदेखि कोही आएको थिएन, जस्तो शेरबहादुरको लागि कोही आएन नि अहिले एक्ज्याक्टली।
अनि केपी शर्मा ओलीको लागि कान थाप्ने त महेश बस्नेतै हो।
तर मैले होइन, नभएदेखि कहाँ जानुहुन्थ्यो ओलीजी? के शङ्कर पोखरेलले त्यो किसिमको सिक्युरिटी दिन सक्थ्यो? त्यसरी बोलेर च्यालेन्ज गर्न सक्थ्यो? त्यसैले भनेको 12 बुँदेको पिसाच जाग्यो। आज तपाईँलाई हिजो नै महेशले के भन्यो थाहा छ? अब चाहिँ पुनर्स्थापना गर्नुपर्छ प्रतिनिधि सभा र सर्वपक्षीय सरकार बनाउनुपर्छ भनेर भनेको छ। हेर्नुहोस् न, ऊ अब पक्का पोलिटिसियन भएको छ महेश, त्यो चाहिँ मलाई खुसी लागेको छ। हेर्नुहोस्, उसले ओलीजी जस्तो उजन्ड चाहिँ भाषण दिएन नि, प्रतिक्रिया उसले सर्वपक्षीय भन्यो। हेर्नु, सर्वदलीय पनि भन्न छोड्यो। यी छ कुरा।
भनेपछि अब ओलीजीको जुन हिजोको प्रचण्ड प्रतापी विजय छ नि, त्यो विजयपछि अब ओलीजी चाहिँ रिफर्मिस्टको रूपमा आउँछ अथवा उहाँको मेकानिजम चाहिँ महेश बस्नेत लगायत चाहिँ रिफर्मिस्टको रूपमा आउँछ कि अग्रेसिभ?
रिफर्मिस्ट होइन, होइन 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 होइन
तर उहाँको भाषण त एकदम अग्रेसिभ थियो, यो गभर्मेन्टप्रति त यति थियो नि, त्यो दाँत किटकिटाएर भेट्टायो भने ती नै गर्दन चुडाएर मार्ग जस्तो चाहिँ उहाँको त्यो केमिस्ट्री चाहिँ त्यस्तो बढी केमिस्ट्री त्यस्तो देखिन्थ्यो कि।
होइन, मैले उहाँ र महेश बस्नेतलाई कम्पेयर गरेको। उहाँ लालु जस्तो गाली गर्न बाहेक अर्को जान्नु भएन। अहिले तेजस्वी जुन कान्छो छोरो छ लालु प्रसादको, उनीहरूको पनि राष्ट्रिय जनता दल भनेको सेकेन्ड लार्जेस्ट पार्टी हो नि त बिहारको विधानसभामा, हो कि होइन?
हो,
बिहारमा सेकेन्ड मोस्ट पावरफुल पार्टी हो त्यो। त्यसलाई हराउनको लागि तपाईँको बीजेपीलाई जेडीयुसँग, नीतिश कुमारको पार्टीसँग जहिले पनि गठबन्धन गर्नुपर्छ, यो त मान्नुहुन्छ नि। त्यस्तै आज जसरी तेजस्वीले आरजेडी र ओली के अरे आफ्नो बाउ लालुलाई चाहिँ आफ्नो अन्डरमा राखेको छ, बिस्तारी बिस्तारी हेर्दै जानुहोस्, यो अकड र यो गाली गर्ने चिज चाहिँ त्यसलाई रिप्लेस कसले गर्छ भने महेशको डिप्लोमेसीले। म छक्क परेँ हिजो, मैले महेशले पनि त्यही हिसाबले भाषण गर्छ होला, ओलीजीको जस्तो गर्छ होला भनेर सोचेको थिएँ, तर एक दिन अगाडिको
अलि सुझबुझपूर्वक आयो तपाईँको क्यालकुलेसनमा।
होइन, उसले पुनर्स्थापनासँग के जोड्यो भने सर्वपक्षीय सरकार जोड्यो। सर्वपक्षीय भनेको त हाउसभन्दा बाहिर पनि हो नि त,
हो त,
भनेपछि यहाँनिर चाहिँ यो डिप्लोमेटिक छ हो, त्यो छ भनेको।
शब्दको गूढ रहस्य त्यहाँ अड्किएछ।
तर के छ भन्नुहुन्छ भने तिनवटा पिशाच त जिम्दैछन्, चौथो आज निक्लिँदैछ। यो पुरा कोरम पुगेको छ। हेर्नु अघि यसले हाम्रो राजनीति कता जान्छ? हामी हिंसामा जान्छौँ कि हामी स्मुथ ट्रान्जेक्सनमा जान्छौँ? अब उनले यो जन्म सङ्ग्रहले के अरे संविधान संशोधनको कुरा किन दोहोऱ्याएन महेशले भन्नुहुन्छ भने त्यो 6 बुँदे जुन प्रस्ताव थियो नि त ओलीजीको, त्यो त्यसमा त संविधान संशोधन गर्ने भनेकै थियो जेनजीलाई राखेर, हो कि होइन जानु?
हजुर, हो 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 हो।
तर त्यसमा सर्वपक्षीय थिएन नि, त्यसमा सर्वदलीय थियो। हेर्नुहोस्, यहीँनिर डिफ्रेन्स छ भनेको क्या। तर महेशको जुन यो प्रयास हो यो सराहनीय छ क्या, उसकोबाट त्यो चिज सुन्नु मेरो कानको लागि प्रिय भयो। जति मलाई घोचेको थियो ओलीजीको भाषणले, त्यसलाई यसले चाहिँ नरम पारिदियो क्या। कमसेकम कन्फ्रन्टेसनमा महेश चाहिँ गएको छैन है सर्वपक्षीय भन्ने बित्तिकै। अब उसले त्यो वर्ड इन्टेन्सनली छानेर बोलेको हो कि स्लिप अफ the tongue हो त्यो, होइन? त्यो चाहिँ अबको व्यवहारमा हेर्न बाँकी छ।
अब त कमिङ डेजमा यसको लक्षणहरू देखिएला।
तर एउटा चिज स्पष्ट राख्नुहोस्, अब एमाले भनेको ओली भनेको महेश हो। अब त्यो चाहिँ अब सबैले बुझेर राख्नु, त्यहीँबाट सञ्चालित हुन्छ।
श्याम दाइ, अब यो रवि लामिछानेको प्रसङ्गको अलिकति कोट्याउँ। रवि लामिछानेलाई यो न्यायाधीश उच्च अदालत तुलसीपुरले रिहा गर्दाखेरि एउटा कुरो चाहिँ त्यहाँ के नोटिस गरेछ भने मलाई पनि लागेको र जो हामीले चाहिँ सहकारी पीडितहरूको पैसाको चाहिँ भुक्तानी गर्नुपर्ने दिनु पाउनुपर्छ भन्ने हामीले जुन अभियानै चलाइराखेका छौँ, पीडितहरूको पैसा फिर्ता पाउनुपर्छ सबभन्दा पहिला डिपोजिट गरेको त्यो गिटी कुटेको, त्यो मकै पोलेको, त्यो फुटपाथमा पसल राखेर नाना बालीलाई पछाडि पिठ्यौँमा बोकेर काम गरेको श्रमको पैसा जो खाएका छन्, यी चाहे त्यो संरक्षण यी राजनीतिक दलका नेताहरूले दिएका हुन् भन्ने जुन हाम्रो दलिल थियो, हाम्रो जो तर्क थियो, जो हाम्रो आफ्नो विचार थियो, जो भएको कुरा पनि त्यही हो। त्यो सम्बन्धमा हिजो एउटा उच्च अदालतको न्यायाधीशज्यूहरूले एउटा विवेक पुर्याएको जस्तो चाहिँ मलाई लाग्यो। किनभने सबभन्दा पहिले बचतकर्ताहरूको पैसा फिर्ता पाउनु ठुलो कुरो हो र आखिर त्यसैमा अड्केको थियो लेनदेन र त्यही कारण त्यो पैसा नदिएको, दुरुपयोग गरेको हुनाले नै उनलाई चाहिँ पूर्वपक्षको लागि जिल्ला अदालत, रूपन्देही जिल्ला अदालतले थुनामा पठाएको। त्यस कारणले उहाँले चाहिँ ब्याङ्क ग्यारेन्टी सहितको जुन पैसा दिन्छु भनेर भनेको छ भनेर अदालतले 3वटा शर्त राखेको छ। यो महत्त्वपूर्ण कुरा भयो। अब भनेपछि मैले कहाँ जोड्न लाग्दा भनेपछि अन्य तमाम जति पनि अन्य चाहिँ सहकारीका घोटाला एन्ड कम्पनीहरू छन् नि, जसले चाहिँ अर्बौँ रुपियाँ खाएर बसेका छन्, अब यो त नजिर भएर सबभन्दा पहिला पैसा नतिरिकन तिमीहरूले उन्मुक्ति पाउँदैन भन्ने कुरो त नजिर स्थापित भयो नि।
त्यो कुरा चाहिँ सही हो नि, तर के छ भनेदेखि ब्याङ्क ग्यारेन्टी त्यस बेला मात्रै त्यसलाई लिक्विड क्यासमा परिणत गर्छ जब मुद्दा हार्छ नि त। मुद्दा त टुङ्गेको छैन नि जाति अघि।
छैन त्यो त।
तर मैले अघि 12 बुँदेको पिसाच फेरि जाग्यो भनेको मतलब के हो भन्नुहुन्छ भने यो सहकारीको पैसा जो डिपोजिटर छन्, बचतकर्ता छन् 75 लाख, तिनीहरूको अब संरक्षण हुँदैन, तिनीहरूले पैसा पाउँदैन भन्ने कुरा चाहिँ किनभनेदेखि खाएकै यिनीहरूले छ। रवि लामिछाने त एउटा पात्र मात्रै हो भनेको।
त्यो अदालतको एउटा सानो प्रसङ्गमा हाम्रा श्रोताहरूलाई पनि ध्यानाकर्षणको लागि म सुनाइदिउँ। खासमा त्यति लामो छैन, न्यायाधीशहरूले आफ्नो फैसलामा लेख्नुभएकोमा, फैसला होइन कि सरी आदेशमा, बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा निजले दिएको बैंक जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारवाही अगाडि बढाउनु भनेपछि अब बचतकर्ताहरूको पहिलो प्राथमिकता नै रकम, बिगो रकम चाहिँ फिर्ताउनु पर्छ भन्ने देखेको हुनाले यो चाहिँ राम्रो आदेश भयो, यो अरूलाई पनि अब आकर्षित हुन्छ भन्ने चाहिँ मेरो।
हजुर, अब तपाईँको त्यो हो। अब इन्टरप्रिटेसन के हो भन्नुहुन्छ भने तपाईँले उठाउन खोजेको कुरा, हाम्रो यो छलफलमा राख्न खोजेको कुरा के हो झाजी भन्नुहुन्छ भने त्यो जुन बिगो छ, बिगो चाहिँ क्यास जम्मा गर्नु पर्यो भन्ने अर्थ लागेको हो कि?
हजुर,
अगर त्यो हो भने यो ब्याङ्क ग्यारेन्टी को अर्थ छैन मलाई सोध्नुहुन्छ भने, किनभने बिगो जम्मा गरिसकेपछि त त्यसको बमोजिमको तपाईँले ब्याङ्क ग्यारेन्टी त दिइराख्नु त परेन। त ब्याङ्क ग्यारेन्टीलाई मानेको छ भनेको मतलब उसले अब जसले जसले मुद्दा चलाउँछ बिगो बमोजिमको ब्याङ्क ग्यारेन्टी अनुसारको डिपो के अरे धरौटी राख्नु पर्यो। अर्थ चाहिँ मेरो विचारमा त्यो होला है भन्नु हो कि होइन?
कानुन अनुसार। हजुर
जस्तो अहिले भनौँ न, तपाईँले 1 अरब खाएको छ, 50 लाखमा चाहिँ तपाईँलाई छोडिदिएको छ धरौटी, त्यो चाहिँ बन्देज लगाएको छ जस्तो लाग्यो मलाई। त्यो पनि राम्रो कुरा हो।
हजुर।
तर यो खाने खानेलाई मात्रै चाहिँ कानुनको सहुलियत पाएको छ, सरकारको संरक्षण पाएको छ, त्यसैले पनि खतरा छ भन्न खोजेको हो। यो पिसाच जाग्यो भनेको कारण त्यो
अब करिब करिब अब श्याम दाइ मेरो विचार करिब करिब रवि लामिछानेले 2 करोड 68 लाख रुपियाँ चाहिँ धरौटी चाहिँ बुझाउने भएको छ क्या, लगभग यति बुझाउनु भएको छ। अब आज फेरि म फेरि ओलीजी एमाले पार्टीतिरै फर्किँदै आज उहाँहरूको पहिलो नवनिर्वाचित कार्य समितिको पहिलो बैठक आज उही फेरि कहाँ त भनेपछि उही कार्की ब्याङ्क्वेट बाबुराम महलमा बस्दैछ। कार्की ब्याङ्क्वेट अहिले एमालेको
अब भिक्ट्री भोज पनि त दिनु पर्यो नि त ब्याङ्केटको कारण त्यो
हजुर त्यहाँ चाहिँ अहिले कार्की ब्याङ्क्वेट चाहिँ बडा चर्चामा छ। कार्की ब्याङ्क्वेट अस्तिको एमालेको केन्द्रीय कार्यालय बनाइदिने जग्गा दिनको लागि भाट भेट्नेको मिनबहादुर गुरुङ चर्चामा आए जस्तै अहिले कार्की ब्याङ्क्वेट चाहिँ बहुत चर्चामा छ अहिले। अब आज पहिलो बैठक बस्दैछ। हिजो ओलीजीको विजय प्राप्त गरिसकेपछिको घरमा एकदम मेन्टालिटी एकदम हाई छ, टेम्परामेन्ट एकदम हाई छ। अब आज के के पास गर्ने हो? अब खासमा अहिले नेपाली प्रेसमा बाहिर चर्चामा आएअनुसार एकजना योगेश भट्टराई, अर्को गोकर्ण राज विष्ट, यी दुई बाहेक अरू कोही पनि ओलीजीका विरोधी छैनन्। अब उहाँहरू पनि के के भोलि कहाँ कतातिर चाहिँ ऊ बिहारको पोलिटिक्स जस्तो पल्टुराम हुने हो त्यो चाहिँ ठेगान छैन भन्ने आशंका पनि व्यक्त गरेको छ। भनेपछि ओलीजीको एक छत्र राजमा चाहिँ आज पहिलो बैठक बस्दैछ। अब त्यो बैठकले अब नेसनल इन्टरनेसनल हिजो त 24 बुँदे प्रस्तावहरू पारित गरे त्यो छ, तर आज त एमालेको आधिकारिक धारणा सार्वजनिक गर्छ। त्यो चाहिँ गर्दाखेरि अब निकै मैले एक्सपेक्ट गरे अनुसार चाहिँ ओलीजीले यो नेसनल इन्टरनेसनल पोलिटिक्समा चाहिँ अलिक कठोर प्रस्तावहरू पारित गर्ला कि भन्ने चाहिँ मेरो अनुमान हो। अब यी कुरालाई यहाँ छोडेर श्यामदाई अब अलिकति जम्प गरौँ, अब हामी इन्टरनेसनल पोलिटिक्सतिर जाउँ। यो अहिले हाम्रो छिमेकी देश भारत र छिमेकी देश बङ्गलादेशको बिचमा विगत जुन शेख हसिनाको गभर्मेन्ट डिमोलिस भयो त्यहाँदेखि नै खटपट चलेर आइराखेको छ र त्यो बोर्डर पनि निकै अहिले टाइट गरिरहेछ। हाम्रा नेपाली दाजुभाइहरू उता काकडभिट्टा सिलगढीतिर जाँदाखेरि पहिलाको तुलनामा मोर देन 100% चाहिँ एकदम टाइटन छ, अहिले चाहिँ एकदमै टाइटन छ, गाह्रो छ, जान गाह्रो छ भनेको छ। त्यो कारण चाहिँ दुई देशबिचको खटपटले। अब अहिले त हुँदा हुँदा तपाईँको बङ्गलादेशको अहिले नयाँ नयाँ पार्टी चुनाव हुँदैछ, त्यहाँ नयाँ नयाँ पार्टी जन्मेछ। त्यसमध्येमा चाहिँ एउटा नेसनल सिटिजन पार्टी नामकोले त के भनिदियो भने यो चिकन नेकलाई काटेर भारतबाट चाहिँ यो सेभेन सिस्टरलाई सातवटा यो ठाउँलाई निकालेर अलग्गै देश बनाएर बङ्गलादेशमा मिलाउनु पर्छ अथवा छुट्टै देश बनाउनु पर्छ। त्यसका लागि नेसनल इन्टरनेसनल जुनसुकै इलिमेन्ट भए पनि युज गर्नुपर्छ भनेर। र त्यो मात्र होइन, भारतमा रहेको अहिले उच्च आयुक्तको कार्यालय र उच्च आयुक्तलाई समेत फिर्ता पठाउनुपर्छ भनेपछि भारत चाहिँ एकदम गरमा भारतीय हाई कमिसनको अफिस पनि बन्द गरेर उच्चायुक्तलाई फिर्ता दिल्ली फिर्ता पठाउनुपर्छ भन्ने गरेपछि अहिले गरमाएको छ त्यहाँको वातावरण।
बङ्गलादेशमा भएको भारतीय हाई कमिसन।
बङ्गलादेश र इन्डियाको चाहिँ सम्बन्ध बडा गरमाएको छ। अब कोही यो जियोपोलिटिक्सका चाहिँ विश्लेषकहरू के भन्छ, जुनसुकै बेला पनि मिनेटभरमा पनि बङ्गलादेश र इन्डियाको बिचमा युद्ध भड्किन बेर छैन भन्छ। श्यामदाईको आकलन के छ?
त्योभन्दा पनि इम्पोर्टेन्ट अहिले लेटेस्ट के भएको छ भने यही सिटिजन पार्टीको जो एउटा नेताको हत्या भएको छ त्यहाँ, त्यसको दोष अवामी लिगलाई लगाएर, सबैभन्दा ठुलो पार्टी शेख हसिनाको पार्टीलाई लगाएर बङ्गलादेशका अधिकांश ठाउँहरूमा त्यो पार्टीका कार्यालयहरूलाई चाहिँ आगजनी र तोडफोड भएको छ। जस्तो यहाँ भदौ 24 गते भयो नि दाजी, त्यस्तै रूपमा त्यहाँ भएको छ र हिंसा भड्केको छ। यो हिंसा भड्काउनेमा त्यहाँको यो युनुस, डाक्टर युनुसले को पनि एउटा वक्तव्य जुन चाहिँ छ, चाइना र हामी मिलेर यहाँबाट कोरिडोर खोल्नुपर्छ, यो सेभेन सिस्टर्स जुन स्टेटहरू छ, सातवटा स्टेटलाई बेग्लै हामी एउटा फ्री प्यासेज दिन चाहन्छौँ सीको, समुद्रको भनेर जुन वक्तव्य दिएको छ, त्यसमा चाइनिजहरूले कति सपोर्ट गर्छ हेर्नुहोस्। नेपाल जस्तो ठाउँमा त उसले डाइरेक्ट हस्तक्षेप गर्न सकेको छैन, जहाँ चाहिँ ऊ टाँसिएको छ हामीसँग, बङ्गलादेशसँग त टाँसिएको छैन नि। उसलाई त कम्तीमा पनि 300 किलोमिटर भन्दा कम पार नगरिकन, भारतको भूमि पार नगरिकन बङ्गलादेशसँग मिल्दै मिल्दैन नि। अहिले जुन कट्टरपन्थी मुस्लिमहरूको जुन सङ्गठन छ, त्यसबाट त अमेरिकाले नै न्यु इयर्स इभमा चाहिँ दुनियाँभरि चाहिँ हिंसा भड्किन्छ भनेर त सबैलाई त प्रि-वार्न त गरिसक्यो नि अमेरिका गभर्मेन्टले, हो कि होइन?
हजुर। हजुर हो।
त्यसको लागि भारत पनि तयार छ। हेर्नुहोस्, अहिले 3वटा मुस्लिम देशहरूको भ्रमण गरेर मोदी फर्किए क्या अरे हिजो राति। हेर्नुहोस्, अघि
जोर्डनतिर जानुभएको थियो के अरे उहाँ?
जोर्डन, ओमन र इथोपिया तिनवटा देश, यी तिनटै मुस्लिम कन्ट्रिजहरू हो नि त। यिनीले भारतले मुस्लिम कन्ट्रिजहरूको समर्थन यो जुन अब हुने आतङ्कवादी विरुद्धको लडाइँमा चाहिँ उसले समर्थन खोजेको हो।
हजुर।
हेर्नुहोस्, यो टुरको मेन कारण त्यो हो, भित्री कारण चाहिँ, अघि अरू फिनान्सियल कारण त छँदैछ। अब इजरायल र भारतको अन्डरस्ट्यान्डिङ भइसक्यो। कसले कसरी भयो भन्नुहुन्छ भने मोदीले यो तिनवटा देशको भ्रमण गर्दा गर्दै जयशङ्कर इजरायलमा थियो, नेतन्याहुसँग कुरा गर्दै थियो। उनीहरू दुईटा मिलेर अब पाकिस्तान र अगर बङ्गलादेशले पनि त्यो जुर्रत गर्यो, हिम्मत गर्यो या दुस्साहस गर्यो भनेदेखि दुइटैसँग मिलेर हामी यो जहाँ जहाँ यसका बेस छ र जसले जसले यसलाई संरक्षण गरेको छ त्यसलाई सिद्ध्याउने भन्ने उनीहरूको अन्डरस्ट्यान्डिङ भएको छ। हेर्नुहोस्, अब हमास के अरे ऊ त इजरायल त कस्तो देश हो, त्यसको उसलाई के भन्छ इन्टेलिजेन्सको मोसाद, त्यो त कस्तो छ त्यो सङ्गठन भन्नुहुन्छ भने आजभन्दा 40 वर्ष पहिले बर्लिनमा चाहिँ जर्मनीमा ओलम्पिकमा खेलाडीहरू मार्दाखेरि 10 वर्ष लगाएर भए पनि एक एक हत्यारालाई मारेको छ,
मोसाद। जर्मनी ओलम्पिकका खेलाडीहरू बदला लिएरै छोड्यो।
अघि त्यस्तो हो। अस्ति उसले 9वटा इरानसँग लड्दाखेरि 9वटा जर्नललाई मारिदियो, हेर्नुहोस्, पिन पोइन्ट गरेर। त्यस बेलामा आयतुल्ला त्यो बङ्करभित्र नलुकेको भएर उसको वेयर अबाउटलाई सिक्रेट नराखेको भए इभन उसको बडीगार्डहरूलाई थाहा थिएन ऊ कहाँ छ भनेर, के अरे आयतुल्ला, त्यसलाई मार्नु थियो नि त। अहिले सबैभन्दा थरथर कोही छ भने मुनिर छ। हेर्नुहोस् न, एकतिरबाट पश्चिमबाट ऊ छ के अरे इजरायल छ, उत्तरबाट अफगानिस्तान छ, पूर्व र दक्षिणबाट भारत छ। यसरी घेरेर राखेको छ। जहाँसम्म बङ्गलादेशको कुरा हो, अगर त्यहाँ हिंसा भड्कियो फुल फ्लेज, त्यहाँ सिभिल वार के भन्छ, गृहयुद्ध होइन, गृहयुद्ध भयो भने त्यहीँकै आर्मीले भारतलाई निम्तो गर्छ।
गृहयुद्ध। हजुर
त्यहाँ 3 ग्यारिसन त अलरेडी उनीहरू तयार छन् भित्र पस्नलाई। त्यहाँको स्थल सेना अध्यक्षले त के भनेको छ, यो 22 किलोमिटरको चिकन नेकको तिमीहरूले कुनै पनि इन्टरफियर गर्यौ, भारतभित्र गर्यौ भनेदेखि यसलाई 220 किलोमिटर पुऱ्याइदिन्छु भनेको छ। भनेको मतलब उत्तरी बङ्गलादेश त त्यो चकमाको एरिया हो नि त, त्यसलाई हामी भारतसँग मिलाइदिन्छौँ भनेको छ। कुरा त त्यहाँसम्म पुगेको छ नि। अब यो चिज हामीले आज किन जोड्यौँ भन्नुहुन्छ भनेदेखि हामी कहाँ पनि इलेक्सन छ, अब 12 बुँदे पिशाच फेरि जागेको छ। शेख हसिनाको पालोमा त्यहाँ भ्रष्टाचार थियो, तर इकोनोमिक ग्रोथ त थियो, काम त पाइराखेका थिए। त्यस्तै यहाँ पनि अब यो फेरि पिशाच जाग्यो। अबको हाम्रो इलेक्सनमा 3टा एमले काम गर्छ, हेर्नुहोस्। र फोर्थ एम जस्तो अहिले महेश फोर्थ एम भयो, त्यसको म्यानेजमेन्ट चाहिँ यिनै कट्टरपन्थी सङ्गठनहरू, आतङ्कवादी, बिचौलिया, अमेरिका र डिप स्टेटले गर्छ। किन भन्नुहुन्छ भने उसलाई भारत र चाइनाको बिचमा फ्रिक्सन ल्याउनु छ। त्यो डर भएको हुनाले यो कुरा उठाएको हो। अब के हुन्छ र भू राजनीति हाम्रा दुईटा छिमेकी, अब चाइनाले चाहिँ भारतलाई बिट्रे गर्छ भन्ने एक खालेको सोचाइ छ, अमेरिकाको पनि भनाइ त्यही नै छ, उसको जोड पनि त्यही नै त्यसैमा छ। र जहिले पनि चाइनाले चाहिँ धोका दिन्छ भनेर भारतीयहरूले पनि भनिराखेका छन् नि त, हो कि होइन? मिडियामै भन्छन् नि त। तिनीहरू पनि हाम्रा जस्तै बुद्धिजीवीहरू हुन् है, जो चाहिँ भारतमा अस्थिरता चाहन्छ। तर चाइना यति बेकुफ छैन, तर भारतको जुन इनर थिङ्क ट्याङ्क, भित्री थिङ्क ट्याङ्क जुन चाहिँ बौद्धिक सर्कल छ जसले चाहिँ यो सरकारलाई सुझाव दिन्छ, त्यसको चाहिँ भनाइ के छ भनेदेखि 10 वर्षसम्म चाइनाले भारतसँग इन्टरफियर गर्दैन, भारतको इन्टरनल मामला र मा गर्दैन र नेपालमा पनि गर्दैन भन्ने छ। कारण के हो भनेदेखि 10 वर्ष अहिले गर्यो भनेदेखि अमेरिकासँग उसले टक्कर लिन सक्दैन। त्यसकारण पनि उसलाई वर्ल्डको सबैभन्दा ठुलो पावर, इकोनोमिकल पावर हुनु छ भने उसले यो बीआरसी भनेको भारत रसिया चाइनाको नयाँ समीकरणमा बस्न कर्छ, नभए उही सिद्धिन्छ भन्ने त्यो भएको हुनाले पनि मलाई लाग्छ यो अगर त्यहाँ भयो त्यस्तो किसिमको बङ्गलादेशमा भयो भने त्यहाँ भारतले एट्याक चाहिँ गर्छ, त्यसमा चाहिँ दुई मत छैन।
त्यसैले विशेषज्ञहरूले चाहिँ यो भू राजनीति विश्लेषकहरूले जुनसुकै बेला पनि बङ्गलादेश र इन्डियाको बिचमा चाहिँ त्यहाँ चाहिँ यो सेल चाहिँ हुनसक्छ, त्यहाँ एग्रेसन चाहिँ हुनसक्छ भन्ने चाहिँ विश्लेषण निकालेको छ भन्ने चाहिँ मेरो
हो नि, होइन? त्यसको कारण एउटा के भयो भन्नु भने अमेरिकन जुन व्हाइट हाउसको यो के अरे उसले भने स्पोक्स पर्सनले भनेको हो यो कि न्यु इयर्समा युरोपमा, अमेरिकामा र भारतमा यो तीन ठाउँमा पर्टिकुलरली यो उसको सिडनी पछिको कुरा हो यो आएको भनेपछि त हाम्रै नेक्स्ट डोर त भइगयो नि
इस्लामिक चरमपन्थीहरूको कुनै न कुनै गतिविधि, संदिग्ध गतिविधि हुनसक्छ
हो। त्यसैको लागि जयशङ्कर उहाँ गएको हो नि त, इजरायल गएको हो नि त।
इजरायल।
यो एनी टाइम हुनसक्छ र त्यहाँको जनताले पनि चाहेको छ, किनभने त्यहाँ अस्थिरता भयो, हाम्रो जनताले पनि चाहेको छ।
ओके,
अगर बङ्गलादेशमा लडाइँ भयो भने त्यसको डाइरेक्ट असर 12 बुँदेलाई पर्छ, त्यो चाहिँ याद गर्नु।
अब श्यामदाई अलिकति हाम्रो यो अर्थव्यवस्थासँग चर्चा गरौँ। यो प्रत्येक मन्थको इन्ड अफ मन्थमा चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कले यो हाम्रो करेन्ट फिनान्सियल सिचुएसन्स चाहिँ यो रिपोर्टहरू बाहिर निकाल्छ। त्यही बाहिर निकाल्ने क्रममा अस्ति मङ्सिर 29 गते एउटा रिपोर्ट बाहिर निकालेकोमा के भनेको छ भने अहिले हाम्रो यो फरेन रिजर्भको कुरा आएकोमा कहिले कति छ भनेर भनेपछि सम्पूर्ण फरेन करेन्सी मिलाएर चाहिँ 30 खर्ब रुपियाँ नागेको छ भनेर भनेको छ।
करिब 31 खरब छ भनौँ न।
त्यसमध्येमा विदेशी मुद्रा सञ्चित 30 खर्ब 55 अर्ब 52 करोड पुगेको छ र यसले यो सञ्चितले आयात हाम्रो मुलुकको आयात धान्य हो भने 17.4 महिनाको लागि पर्याप्त पुग्छ भनेर भनेको छ। अब यो विदेशी मुद्राको सञ्चित बढ्यो भनेर हामीले नाक फुलाउने हो कि हामीले चाहिँ हामी फेलियर स्टेट हुँदैनौँ, हामी इकोनोमिक कन्डिसनमा हामी चाहिँ वर्स्ट कन्डिसनमा जाँदैनौँ, हामी श्रीलङ्का जस्तो हुँदैनौँ भनेर चाहिँ फुर्ती लाउने हो कि? अनि अर्कोतिर अर्थविश्लेषकहरूले के भन्छ त भनेपछि महँगीको मुद्रास्फीति इन्फ्लुएन्स, मुद्रास्फीति चाहिँ कमै कम मात्रामा भयो यो साल भनेर भन्छ। तर यसको डर के हो त भनेपछि मानिसले विकास निर्माणको काममा चाहिँ केही पनि लगाएन, उही दैनिक जीवन गुजारा यापन गर्ने क्रममा मात्र पैसाहरू खर्च गरे, सरकारले पनि न इन्डस्ट्रीमा इन्भेस्टमेन्ट गरे न अर्को कुनै बिजनेसमा चाहिँ गरे। तर यसको अर्थ के हो त भनेपछि इकोनोमिक रिसेसन आउन सक्छ, आर्थिक मन्दी आउन सक्छ भन्ने चाहिँ विश्लेषण गरेको छ श्याम दाइ। यो कतिको तथ्ययुक्त छ? र अर्को त्यो न्युज च्यानलको विषयमा त श्याम दाइले अलिक थपिहाल्नुहुन्छ। मेरो
होइन, त्यो नेपाल सोको पनि भन्नुहोस् न।
नेपाल सोले पनि उसले पनि के भनेको छ भने यही डेटालाई, यही अहिले जुन हामीले फरेन करेन्सीको डेटालाई यो रिजर्भ हुनु राम्रो हो कि यो रिजर्भ हुनुले यसको अर्को कुनै रिपरकसन्सहरू, यसका प्रति असरहरू ल्याउँछ कि भन्ने चाहिँ त्यो नेपाल सोको पनि तपाईँको विश्लेषण हो।
मैले यसलाई किन उठाएँ, हामी त यो चिज भनि नै राखेको 30 खरब हामीसँग सञ्चित छ भनेर राष्ट्र ब्याङ्कले भन्नुभन्दा पहिले भनेका छौँ हामीले।
हजुर हजुर।
फेरि यो के छुटाएको छ भने करिब 2 खरबको एभ्री मन्थ हामीलाई आइराखेको छ।
अनि यो त अस्ति मङ्सिर कार्तिक लास्ट मन्थसम्मको।
होइन, नेपाल सोको जो उहाँ एङ्कर हुनुहुन्थ्यो उहाँलाई किन म धन्यवाद दिन्छु भने उहाँले 3टा व्यक्तिको बाइट राख्नु भएको छ त्यहाँ।
हजुर,
एउटा त्यस बेलाको प्रधानमन्त्री ओलीजीको, एउटा अरुण सुवेदीजीको, एउटा मेरो पनि राख्नु भएको रहेछ। उहाँलाई धन्यवाद छ, होइन, उहाँलाई हाम्रो तर्फबाट धन्यवाद छ।
भिडियो क्लिप हाल्नु भएको छ।
यो चिज के हो भन्नुहुन्छ भने डर कहाँनिर छ, उहाँले पनि त्यो कुरा निकाल्नु भएको छ कि यो रेमिटेन्सको आधारले मात्रै बढेको, हाम्रो प्रोडक्सन कुनै फिल्डमा छैन। हामी जति के अरे टुरिज्मबाट आउँछौँ त्यसको 1.5 त हामी स्टुडेन्टलाई चाहिँ पढाइमा हाम्रो जान्छ, 1.5 खरबको हाराहारीमा जान्छ, 90 अरबको हाराहारीमा हाम्रो टुरिज्मको इन्कम छ। यो सबै चिजले के चाहिँ डेन्जर पोइन्ट चाहिँ के हो भने यसलाई प्रोडक्टिभिटीमा राख्नु पर्यो, यसले इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो। हामी जहिले पनि हाम्रो
त्यो त पटक्कै छैन, देखिएन।
होइन, म भन्दैछु नि, हामी हाम्रो सबै वार्तालापमा संवादमा केमा जोड दिन्छौँ भनेदेखि हामीलाई बाहिर पैसा चाहिँदैन, तर यो सधैँ लास्ट गर्ने होइन। जुन दिन त्यहाँ मिडल इस्टमा अरू देशमा रिसेसन हुन्छ या भोलि लडाइँ भइदियो भनेदेखि त्यो फेरि त्यो फोर्स जुन अहिले हामीलाई पैसा पठाइराखेको छ त्यो हाम्रो लागि घाँडो हुन्छ, बोझ हुन्छ। नेपालले त्यही बोझले नेपाल सिद्धिन्छ भन्ने पनि हाम्रो तर्क हो। अघि अर्को तर्क हाम्रो के हो भनेदेखि हामीले अहिले त्यो हाम्रो धन हो, त्यो भाइले त्यसमा मेन्सन गरेको छ, हाम्रो सम्पत्ति हो। त्यो केमा युज गरेको छ भने सोयाबिनको तेल, मरिच ल्याउने, ल्वाङ ल्याउने, सुपारी ल्याउने र पैसा साइफन गर्ने। अहिले $3000 बाहिर जानलाई दिएको छ, पढ्नलाई फ्री गरेको छ र यो पैसा साइफन हुँदैछ। त्यो डर चाहिँ मैले पनि देखेको छु। अब आउने सरकार र परिवर्तनले त्यो पैसा हामीले विदेशी कुनै ब्याङ्कसँग माग्नु पर्दैन, कुनै सरकारसँग माग्नु पर्दैन। एभ्री मन्थ 2 खरब रुपियाँ हामी इन्फ्रास्ट्रक्चरमा खर्च पनि गर्न सक्दैनौँ। हामी सेभेन सिस्टरलाई वेस्ट इन्डियासँग, भारतसँग, दिल्लीसँग, वेस्टर्न युपीसँग, युपी र बिहारसँग जोड्नको लागि अर्को कोरिडोर हुनसक्छ। त्यो 22 किलोमिटरलाई 220 किलोमिटर बनाउनु पर्दैन भारतले। हामीबाट इस्ट वेस्ट हाइवेलाई इन्टरनेसनल स्ट्यान्डर्डको हाइवे बनाइदियौँ र त्यहाँबाट चाहिँ हामीले चाहिँ रोड दियौँ भनेदेखि त्यसको टोलले नै हामीलाई पैसा आउँछ। हामीले चाइना र भारतको बिचको चाहिँ हामी ट्रान्जिट पोइन्टको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गऱ्यौँ भनेदेखि हाम्रा र मेटेरियल र हाम्रा चाहिँ उद्योगहरू त्यसैमा आधारित हुन्छ। हामीले यसलाई हाम्रो बेसिक निड्स, खान, लाउन, पढ्न र हेल्थ, यो चिजमा चाहिँ सेल्फ सफिसियन्ट गर्नको लागि यी प्रोडक्सन गर्न सक्यो भने हामी भारतको लैलैमा पुग्छौँ। हामी अहिले फरेन रिजर्भ हुने 4-5वटा कन्ट्रीको तुलनामा हामी छौँ, one of the highest, fifth highest foreign reserve हुने कन्ट्री मध्येमा छौँ। तर अरूको पर्मानेन्ट छ, हाम्रो पर्मानेन्ट छैन। किनभनेदेखि रेमिटेन्सको भएको हुनाले। त्यसकारण यसमा नयाँ आउने सरकार र मैले भएका प्राइम मिनिस्टरहरूलाई सबैलाई यो चिज भनेको थिएँ, नमान्दाखेरिको आज यो कुरा उठाइदिएकोलाई धन्यवाद। अब आउने सरकारले यस चिजमा सोचोस्, म पनि आफ्नो सल्लाह दिन तयार छ। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।